नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बुढी त सुतिसक्यो। अब आफू पनि चट्टै लुगा फेरेर ठेउकेको लुगा लाएर सुत्नु पर्यो है। यो बुढी घरमा
म हो क्या,
म हो भने म ठेउके हो क्या, म कस्तो कुरा नबुझ्यो।
के गरे यो सब, यो के गरे?
के गर्नु नि अब, लमीबा बने, यो घरमा लमीबा को बसिरह भन्ने लाग्यो होला होइन। मै त कुरा सुरो बुझ्नु छैन, यी नभए हेर नि ठेउकेको प्यान्ट।
को हुने नहुने गर्नु परेको तपाईँले चाहिँ?
अलिअलि पैसा आउने थियो अनि त्यही भएर नि पैसा आउने काम त गर्नु पऱ्यो नि त नि। त्यतिकै हुन्छ। अस्ति तिमीलाई मैले 5-6 हजार रुपियाँ दिएको थिएँ त, त्यसै आयो पैसा हो क्या।
राम राम राम, कति थोक जाने बुढो तपाईँले, कति थोक जाने? लमी बन्या छ, गाउँ गाउँमा गएर पैसा ठग्या छ। ल हेर यो कोठी बनाएको यो। त्यही भएर त मलाई पहिल्यै शङ्का लागेको थियो के, रात परेपछि मात्रै सुत्न घर आएको छ।
रिसले भाउन्न हुन्छ म। जे भयो नि अब दिनभरि जता गए नि आफ्नो घर यहीँ छ, बुढी यहीँ छे, अब कहाँ जानु भन त। बेलुका त आउनु पर्यो, खानु पर्यो, सुत्नु पर्यो।
कुरा बनाउन त तपाईँले नै आउँछ के। हेर हेर, अब तिमी नै हेरेर बस, घरमा बिहा नगरेर बसेकाहरूलाई केही मतलब छैन, अब तिमी नै हेरेर बस।
कुरो त्यस्तो होइन नि त म होइन। हेर न यी नानीलाई अब हेर एकरो टोलाकी छिन्, अब यिनीसँग बिहे गर्ने मान्छे चाहिँ भाग्यमानी हुन्छ जस्तो लाग्यो क्या। त्यही भएर यसो हेरेको, तिमी जस्तो प्यार प्यार बोल्दा पनि नबोल्ने, रिसाउँदा पनि नरिसाउने, कराउँदा पनि नकराउने। हेर त कस्तो सुवासिनी।
हे भगवान, के सुन्नु परेको? यो बुढोको त दिमागै फुस्क्यो कि क्या हो?
कस्तो दिमाग फुस्यो क्या हो? दिमाग त त्यो तपाईँको भाइको फुस्यो। अलक्षिणी मरणस्या घोप्टे साङ्गारे यो सबै तपाईँको त्यो कुलङ्गार भाइको कारण भएको। त्यसलाई अर्काको केटी खोजिदिई हिँड्नुपर्ने, अर्काको बिहे गराउँदै हिँड्नुपर्ने, यो सबै यो केटी आउनुको कारण त्यही मल साप्रो।
के रे तिमी एकदमै धेरै बढी भइरहेछौ है भिनाजु, मैले राम्रो मुखले भनिदिएको छु नि। तिम्रो यो बेहोराले गर्दाखेरि मेरो दिमाग त तातेर नि तिमीलाई पोल्देला नि, फेरि विचार गर।
ए पोल्देला पोल्देला होइन त, पोल्ने होइन तँलाई कि म भस्म खरानी बनाउँछु।
या अँ
अलक्षिणी घोप्टे सँगले मेरै घरमा बसेर थचेर चिरेर मैले चाहिँ अझ मलाई थर्काएर मैले त भन्दैछु।
दिदी सही
मैले भनिदिएको छु, यो केटी र यो कागे अहिले इसी वक्त यो घरबाट निस्किनु पर्यो, होइन भने मैले जानेको छु।
विचार गर है, विचार गर। त्यो नानीले यो घरबाट निस्किनु पर्यो भने तिमीहरूले दुःख पाउँछौ नि फेरि। त्यो नानीको सरापेसँग बिहे गरिदिने, सुखसँग घरमै राख्ने।
हेलो,
हेमा, के छ खबरी?
मेरो खबर जे भयो भने तँलाई के मतलब?
आफै कस्तो कुरो गरेकी हेमा, मलाई तिम्रो मतलब नभएर कसको मतलब हुन्छ भन त? पहिला हामी भेटौँ, त्यस पछाडि म तिमीलाई सबै कुराहरू भन्छु ल।
किन भेट्नु पर्यो? परे होइन मसँग भेट्न, त्यही आइसासँग गएर भेट्न।
ऐसालाई भेट? अरे त्यो ऐसालाई मैले किन भेट्नु? त्यो ऐसा मेरो को हो र?
धेरै नाटक नगर है, सबै कुरा थाहा छ मलाई। अबदेखि मलाई फोन पनि गर्ने होइन, बिर्सिँदै हुन्छ।
ऐसा ऐसा भन्छ होइन, मेरो त्यो ऐसासँग त्यस्तो के छ र? पक्कै पनि त्यो हेमालाई आइसा र मेरो विषयमा कुन चाहिँले नराम्रो कुरा सुनाउनुपर्छ। यो कुरो के रहेछ एकदम गहिरेर अध्ययन गरेर बुझेर आउँछु।
देख्यौ त हेमा, त्यो सरापे भिनाजु एक नम्बरका फटा छन्, त्यही पनि अझै तिमीलाई उहाँ हेरेर त फकाउन खोजे क्या। बरु मैले भने मान, ती सरापे भिनाजुलाई बिर्सिदिए हुन्छ क्या तिमीले?
कसरी बिर्सिनु? बिर्सिनलाई लगाएको माया पिर्तीहरू मेरो उहाँ 4-4 वर्ष लभ परेर लगन गरेको माया पो हो त मेरो। अब त्यो आइसालाई गएर भेटेर कुरोकानी के रहेछ फकै फुले गरेर त्यसको भित्री गुदी बुझेर सबको म के के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ।
तिमीलाई केही पनि थाहा छैन क्या हेमा, ती सरापे भिनाजु भनेको एक नम्बरका फटा हुन्, तिमीलाई नभेट है, मैले भने मान है।
या धेरै नगर है त, एकचोटि भेटेर कुरा बुझ्दैमा के हुन्छ र? म त भेट्छु।
यहाँ ए सुन न हेमा, नभेट क्या, भेट्नै पर्दैन क्या यार,
म भेटेर तँलाई के मतलब?
ओ हेमा साले, कता हिँड्यौ फेरि?
नभेटा भए हुने कस्तो
म त्यहाँ साथीकोमा गएर आउँछु के भिनाजु,
कस्तो साथीकोमा हिँड्नु के? यहाँ मगटा यस्तो भ्याएको छ, घरमा यति खालाको काम छ, यस्तो बेला पनि साथीका जान्छु भन्छौ, पर्दैन।
म आएर काम गरिहाल्छु नि भिनाजु, म गएँ।
कस्तो काम गरिहाल्छु क्या। भिनाजुले नजाऊ भन्छ नजाऊ न। हेलो कस्तो हेर्नु त भानै मान्दैन, नजाऊ न भने यहाँ।
यहाँ आफू अशक्त भएको बेला घरकाले पनि टेर्दै टेर्दैनन् है, के भयो होला? त्यो खन्टे पनि आउँछ भन्थ्यो, आउँदैन।
हरे शिव हरे शिव, यो धनीरामको छोरालाई त्यो नानीसँग बिहे गर्न लाउनु पाए त टन्टै साफ हुन्थ्यो नि। बुढीले गरेर मार्न लागिसक्यो। धनीराम भाइ के छ त भाइ खबर? या एउटा सल्लाह गर्नु पर्यो भनेर पो आएको त भा म त।
मै तपाईँ कहाँ आउनु लागेको थिएँ, अनुहारमा पऱ्यो तपाईँ नै यहाँ आइपुग्नु भयो नि त।
हो र? अरे शिव किन होला?
लैम्बा, त्यो मेरो अनुहारमा परेको छोरो थियो नि, त्यसले म बिहे गर्दिनँ भनेर त्यो सन्केर हिँड्यो भने अब त्यो मैले दिएको थिएँ नि, त्यो मलाई फिर्ता चाहियो।
हजुर।
ल
ओहो के भन्छ नि, म झन् त्यही छोराको यसो कुरो मिलाइदिउँ नि त भनेर आएको, गइ पो सक्यो।
अब त्यो गयो होइन। लैम्बा, तपाईँले मेरो अर्को एउटा काम गरिदिनु पर्ने भयो।
के काम हो फेरि?
त्यो मेरो अनुहारमा परेको श्रीमती छ नि, त्योसँग मेरो घरै मिल्दैन भने जहिले पनि घरबाट फुत्त फुत्त भन्दैन नि, कहाँ जान्छु जान्छु भने। मेरो भाग्य नै यस्तो हो कि कर्मै यस्तो हो कि मेरो। एकचोटि हजुरले यो हात एकचोटि हेरिदिनु पऱ्यो लौ न।
अनि यो खाली हात हेर्नु त, यो पैसा राख न।
ए खाली हात हेर्नु मिल्दैन? पक्नु है ल, अब त मिल्छ होला नि त।
हेर ल हेर, सुहाइ राख्दैन, औकात अनुसारको पैसा ठिकै हो। हरे शिव हरे शिव हरे शिव। बिचरा धनीराम, तिम्रो भाग्य त राम्रो छ बाबु, तर तिम्रो बुढी गतिली परिन हेर, साह्रै खर्चालु, नक्कली, काहीँ नभएको फटाइ।
हजुर।
त्यो बुढी भएपछि त कसरी सुख पाउँछौ तिमीले? मैले भने मान्छौ भने नि धन्य, तिमीले त्यो बुढी छोडिदेऊ,
के भन्छ यो यसलाई बा अब मिल्छ भने यसो फुकफाक गरेर मिलाइदिनु भए।
ढुक्कै हुन्छ। कस्तो कुरा गर्छ भने यो धन्य, मैले हेरेपछि मिल्दैन भनेपछि त मिल्दै मिल्दैन नि। बरु सुन त, तिम्रो बुढी माइत गएको हो नि, उतैबाट पहिला पठाइदेऊ।
के रे के रे के रे
के छ त बा?
के हुनु नि, काम गरेको देखा छैन?
ल हेर त यो नानी रिसाकी, खोइ तिम्रो हात ल्याउ त बा।
किन चाहिँ?
त देऊ न है भनेपछि यो फोहोर हात नदेऊ न, अर्को हात ल्याऊ, अर्को। हरे नारायण हरे नारायण। बिचरा तिमी पनि यस्तो लक्षणकी मान्छे छौ, त्यो बुढोको कारणले साह्रै दुःख पायौ नानी तिमीले। सुन त, तिम्रो बुढो छ नि एकदम फटा मान्छे, त्यो अरू नि केटी त देख्नै हुँदैन। त्यो भएर एकदम विचार गर, तिमी चाहिँ मिल्छ भने नि यो बुढो छोडिदेऊ, त्यसैमा तिम्रो भलाइ हुन्छ।
साँच्चै हो र लमी बा, मेरो बुढो नछोडे मेरो जिन्दगी राम्रो हुँदैन।
कहाँ राम्रो हुन्छ र नानी, भन्दैछु त मैले हेरेको कुरो फरक पर्छ त नि।
ए अनुहारको बेटा लमी, तैँले हाम्रो बुढाबुढीलाई छुट्याउनु खोजेको किन, के कारणले हो?
हो भने यो लमीले हामीलाई छुट्याउन खोजेको बुढो काट नि यसले, छ्याप्प काट।
कहाँ अनुहारको बेटा, जहाँसुकै जानु, त्यसलाई मैले छोड्ने होइन।
यो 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 लमी छ नि, यसलाई त छ नि तिमीले हो कि बिगारेको?
राम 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 राम, धनीरामका बुढाबुढी मिलेर झन्डै मारेका नि मलाई।
अब के को लमी जसरी बोल्नु भने अब त ठेउके बोले भइगयो नि। तर यो बुढाबुढीले मलाई भेट्यो भने त्यत्तिकै मार्छ। यो लुगा सुगा खोलेर अब ठेउके भनेर बस्नुभन्दा मेरो विकल्प छैन।
ए भाइ, यो गाई चराउँदै गर होइन, मेरो गाउँतिर काम छ, म गएर आउँछु। ओहो लमिन बा, कस्तो रिसाएर बोलिरहे तपाईँलाई सन्चो छैन कि क्या हो?
के सन्चो भएन भने तँलाई के मतलब भयो भने? के कुरो भन्?
मेरो एकजना काकाको त्यो जोखाना हेर्नुपर्ने भयो के।
हरे शिव हरे शिव, यो कस्तो यहाँ मान्छे के काममा हिँडिरहेछ। अब जोखाना हेर्नु पऱ्यो, अहिले झ्याम्मै दिन्छु अनि थाहा पाउनुहोस्। खानु भएको।
के खालको मान्छे हुन्, झन् उनीलाई फाइदा हुन्छ भनेर मैले भनिराखेको छु। ए भाइ, गाई राम्रोसँग हेर्नु है।
हुन्छ हुन्छ, आउँछु, चाँडै आउनु न।
पैसा पैसा हेत्तेरिका, मेरो कुरो त सुन, मैले त केही कुरो बुझिनँ क्या, के कुरो मलाई प्रश्न पारिदेऊ न।
के कुरा किन सुन्नु पर्यो कुरा?
यहाँ सुन न भने ए कति मान्छेहरू यहाँ सुन्नु न, तिमीले मलाई जसरी पनि यो सबै कुरा बुझाउनै पर्छ कि, जसरी
के कुरा? मैले के भनौँ?
राम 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 राम। ल हेर त्यहाँ देख्यौ होइन चर्ची कला, देख्यौ होइन? अब मैले केही भन्नु पर्यो तिमीलाई? अब केही यस्तो उस्तो केही भनिरहनु पर्यो? सरारे भिनाजु मैले ठिक छैनन् भने थिएँ कि थिइनँ? ल हेर,
हेमा
राम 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 राम। हेमा अरे अझै लाज पनि छैन, हेर न हेमा अरे। ल आउन लागेको छैन है, अब आफै के के गर्छौ गर।
तेरा बाउ हेमा।
त्यही त तेरा बाउ हेमा।
हेमा पैसा।
ल है हेमा, बच है बच, मैले त तिमीलाई पहिल्यै भनेको त्यो सरापे ठिक छैन भनेर। देखिहाल्यौ दिउँसै दिउँसै बेटी।
हेलो, क्या हो मिजु? मेरी बहिनीका पछि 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 लागेका छ, काठौडामा न क्या हो तिम्रो पारा यो?
राम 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 राम। आफ्नै मिज्यूले मिज्यूलाई यस्तो शङ्का है। ल सुन त हेमा, तिमी अहिले घर जाऊ त, केही पर्यो भने म बोलाउँछु है। तिमी झन् आफू चाहिँ मिज्यूको बहिनी, मेरो पनि बहिनी भनेर कसैले आँखा लाउँछ कि भनेर गोठा लगाइरहेको छु। उहाँ सरापेले कत्रो टेक्निक लगाइरहेको छ, मैले हट हुँदैन है हुँदैन भनेर मैले यहाँ जोगाइरहेको छु। मिज्यू भने मलाई शङ्का गर्ने है।
ओहो, ठुलै पाप गरेछु। मलाई भित्रभित्रै आस्था थियो, म नभए पनि मेरी बहिनीको रक्षा मिजुले गर्छन् भनेर। अब ढिलै भए पनि ढोकभेट त गर्नु पर्यो नि मिजु।
पर पर मिज्यू, मैले भुइँसर दिएँ मिज्यू।
ल ल ल ल, ढोक गरे।
ल
अब जे जस्तो भए पनि म नभएकी बेला बहिनीको रक्षा गर्नुभयो, एकदम खुसी छु।
यस।
ए नानी, तिमी हाम्रो घरमा नबस, हाम्रो घरका मान्छेहरूको तालमाल बुझिहाल्यौ के रे, उनीहरूको अवस्था के कस्तो छ बुझिहाल्यौ। दुःख पाउँछौ तिमीले हाम्रो घरमा बस्यौ भने, बरु आफ्नै घरमा जाऊ, तिम्रै भविष्य सुध्रिन्छ। जाऊ है। ल हेर्न के खालको केटी रहेछ, झन् उसकै राम्रो भविष्यको लागि सल्लाह दिँदाखेरि पनि केही बोल्दिन त। हाम्रो घरमा बस्नु पर्यो होइन है, के को लागि बस्ने यहाँ? जाने खुरुखुरु जुन बाटो आएको त्यही बाटो।
कति कराएको के, कति कराएको मान्छे यहाँ कुन तालमा हुन्छ, के गरिरहेको हुन्छ? तिमीहरूको घरमा मैले रहर ल्याएर बस्या हो।
नानी, तिमीले कुरो गलत बुझ्यौ के? मैले त झन् तिम्रै राम्रोको लागि भने, तिमी पनि नारी म पनि नारी।
भाउजू तपाईँ अलिक पछाडि जानु त, अलिक पछाडि जानु त तपाईँ छोडिदिनु के ऐसा त्यहाँ बसेर
ऐसा
हेर्न अहिले हेर नानी, अर्काको घरमा यसरी थचिएर थलेर बसेर चिरिएर हुँदैन।
बाबु सारा बाबु
दिनको ती तिन चार खाएर हुन्छ। ओ त्यहाँको चुप लाग्ने, तपाईँ चुप लाग्नुहोस् भाउजू, मलाई बोल्नु दिनुहोस्। आयो भाउजू साउजू क्या हो? ओ मेरो उहाँ गर्लफ्रेन्ड जीवनसाथी हुनेवाला आइसकेको छ, अब यहाँ के थचेर चर्को त्यो आफ्नो बाटो लाग्यो। हो यो कस्तो ज्यारो खालको महिला हो। म भए त यत्रो भन्नुन्जेलसम्म त लन्द्रेङ्ग लोको झुन्डिया त झुन्डिया त मर्दै सक्थेँ।
बरु मार के मलाई मार, कति कराएको आएर।
अपुइ भाउजू यो
खै के हो के हो, झन् अघिदेखि भन्दै थिएँ नकराउनु भनेर।
सरी हजुर, देवी काली भद्रकाली रणचण्डी रुद्र रूप धारण हुनुहुँदो रहेछ। सरी के भएको रे त्यो महिलाको मगज खुसिएर चाहिँ क्या हो?
त्यो त डिप्रेसनको लक्षण हो, डिप्रेसन भयो भने त्यस्तै हुन्छ भन्थे।
हो र? आमामा, अब के गर्ने होला त त्यो मान्छेले त? म त छक्क परिसकेँ, के गर्ने सोच्दै सकिरहेको छैन म त। अब के आइडिया छ त अरू?
आइडिया, अब आइडिया साइडिया तपाईँले केही पनि लाउनु पर्दैन क्या भिनाजु। मैले अघि त्यो तपाईँले आइसालाई मेरो बुढी हो भनेर बोलेको भिडियोहरू सबै खिचेर हेमालाई पठाइदिइसकेँ, तपाईँलाई के दुःख दिइरहनु भनेर नि।
भतक्क भएर मरिहालेछ नि पड्क्यो कसलाई हैजालाई लानलाई मर्नु मर्नु के के गर्ने होला त्यहाँ हेर कस्तो अप्ठ्यारो पार मलाई।
अनि के हो आइसाजी, उता सरापेले बुढी भन्दाखेरि चुप लाएर मक्ख परेर बसिरहेको त, लभ चाहिँ यता गरे जस्तो गर्ने, बिहा चाहिँ उता गर्ने हो क्या हो? पारा त ठिक लाग्यो नि त मलाई।
के का बुढी बुढी न सुडी, सरापले यस्तो यस्तो भन्दै भनेर भन्दै थिएँ, अनि त्यही भनेको नि।
पैसा बिगे जस्तो लाग्यो मलाई।
ऐसा ऐसा
के को ऐसा? अब ऐसा हो कि हेमा हो, विचार गर्ने, ठन्डा दिमागले सोच्ने है।
तँ त भतक्क भएर छेउती लाएर मर। तेरिका मेरो पुरपेट पनि के भएको होला यो? कहीँ गए पनि सोपाइ नै मैले त। अब त्यो घरमा थच्चेकीलाई कसरी निकाल्ने होला? हेमालाई त बरु जसो तसो फकाइ फुलाइ गरेर ल्याउला, यसलाई पो कसरी निकालिने मैले?
मनै भइसक्यो।
बडो राम्रो।
हजुर हजुर।
रा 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 हो हो हो।
ओ हेलो, किन चिल्लाउनु भएको?
ए होइन, केही होइन।
श्रीमतीको टर्रो बोली सुनिराखेको बानी, यिनले बोल्दा त कस्तो आनन्द लाग्ने। यिनलाई त कान्छी श्रीमती बनाएर घरतिर लानुपर्छ कि क्या हो। ओहो, हुँदैन हुँदैन, फेरि गाउँलेहरूले कुरा काटेर मलाई बसी खान दिँदैन। यसो गर्नुभन्दा त बरु होस् यत्तिकै गरेर जान्छु। गएँ है,
खुब मक्ख परेर हेर्दै हुनुहुन्छ। गइहाल्ने र? बस्नु न एकछिन।
होइन भारी गरौँ छ, समय मिलेछ भने भेट्दै गरौँला। Bye bye.
ओहो, एकछिन बस्नु न पो भन्छ त, राम्री रहेछ, एकछिन बसौँ न त, हेरिदिउँ भनेको त फसाउन पो खोज्छ कि क्या हो? हत्तेरी, यस्ताको पछि लाग्नुहुन्न।
फेरि फोन गरेछ। हेलो,
हेमा, मेरो कुरा सुन न, मलाई बुझ्ने कोसिस त गर।
के
म खालि तिम्रो नजिक हुन चाहन्छु, तिम्रो अगाडि राम्रो मान्छे बनेर देखाउन चाहन्छु। जहिले नराम्रो मात्रै भइरहेको छ कि।
के बुझ्नु पर्यो त? मलाई सबै कुरा थाहा छँदैछ त।
सुन न, अब घरमा अहिले तिमीलाई थाहा छैन मेरो घरमा कति किचकिच कति रणाको कस्तो भइरहेछ। त्यो सबै कुरो मिलाउनको लागि मैले सबै गरिरहेको कि।
ल ल भयो, अप्ठ्यारै भएको भए भेटेरै कुरा गरौँला।
ल बुझ, एकदम राम्रोसँगले बुझ, तिमीलाई छर्लङ्ग हुन्छ। हेर, म तिमी बिना कसैको बन्न पनि सक्दिनँ है, म तिमी बाहेक कसैलाई माया पनि गर्न सक्दिनँ। ल
साली खालि फोनमा कुरोकानी गरिराखेको छ, घरको समस्या के छ थाहा थिती छैन। मकना यस्तो आपद परेको बेला के यसो मिठो मसिनो पकाएर खुवाउनु, दया माया भन्ने केही छैन। नहुने नहुने कुरा गरेको छ। तिमीहरूको त चालामाला कति पनि ठिक छैन क्या साली।
ह्या भिनाजु पनि कहिल्यै खाना पकाएर नदे जस्तो नगर्नु न। खन्टे दाइ पनि ढिलो आउँछु भने त्यही भएर पो ढिला गरे हो। म बनाउँछु।
अलि राम्रोसँग मिलाई मिलाई मिठो मसिनो तरिकाले पकाउने। त्यहाँ खन्टे त गाउँमा आइसक्या रहेछ त, फेरि घरमा नआएर कता गइरहेको त्यो?
ओइ नानी,
हजुर,
त्यो लमी बेला यहाँ बोलाउ त।
लम्मी बा त घरमा हुनुहुन्न नि, घरमा हुनुहुन्न।
कहाँ गयो त त्यो अनुहार परे, कहाँ गयो? यहाँ बोलाउ।
हजुर हजुर, कसले खोज्नु भएको काका?
लम्मी बा चाहियो रे, अब के गर्ने?
ओइ अनुहार परे, तिमीहरूको यो के हो खासखुस हो?
काका लमीमा त कता गाउँै छोडेर जाने जस्तो कुरा पो गर्थ्यो होइन मैना?
ओइ तिमीहरू कुरा नचपाइकन गर त। तिमीहरूको घरमा बसेको मान्छे कहाँ गयो भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन?
थाहा भए त हामी थाहा छ भनिहाल्थ्यौँ नि होइन मैना?
हेर अनुहार परे, त्यो लमीलाई फेरि यो घरमा देख्यो भने नि तिमीहरूको बुढाबुढीलाई म जिउँदो छोड्दिनँ नि, याद राख। फेरि कुरा बुझेन?
हस् हुन्छ।
ओहो, यो केटी त फेरि घरमै पो आएर बसेकी छे त। पछ्याइ भनेर झन् बाटैमा छोडेर आएको, मभन्दा अगाडि आएर बसेकी छे। गाउँले देख्यो भने के भन्दा हुन् मलाई? डलेले उसकी स्वास्नी चाहिँ माइत लगाएर राखिरहेछ, भएका नभएका तरुनी ल्याएर घरमा राख्छ भनेर मलाई त गाउँबाटै खेदाउन बेर लाउँदैन। के चाहिँ गर्ने होला त? ओहो, यी धनेराम काका फेरि यतै आइरहेछन्। यिनले देख्यो भने अहिले फेरि को हो क्या हो कसो हो भनेर सोध्न थाल्छन्, गाउँभरि झ्याली पिट्छन्। लुक्नु बेस।
काका कता हिँडेको कट्टु लाएर, चस्मा लाएर, टोपी लाएर, हट भएर
अय अनुहार परे, अनि मेरो बाटो किन छ क्या? फर्ते
भलाइ गर्न खोजे क्या काका?
त्यहाँ तल काम छ कि मेरो?
तल काम छ, त्यही भएर त यो बाटो निर्माण कार्य भइरहेको छ, हिँड्नै नमिल्ने भएको छ। उताको बाटो जानुपर्छ, उताको बाटो लडिन्छ क्या अहिले, खुट्टो भाँचिन्छ।
ए अनुहार परे, तेरो घरको बाटो हिँड्नु हुँदैन मैले?
अझै त्यस्तो त होइन।
अनि किन बाटो छेका त? जान्न तेरो घरको बाटो।
यताबाट जान्छु, झन् सहिलो छ। न त परे मुख हेर मुख।
ठिक छ, अहिले चाहिँ यतैबाट जानु, भरे आउँदा उताबाट आउनु नि, म चिया बनाएर राख्छु, खानुपर्छ नि है।
के आपत आइलाग्यो मलाई फेरि।
होइन, तिमी किन यहाँ आएर बसेकी?
किन र तपाईँ घरमा आउनु हुँदैन र म?
सुहाएन सुहाएन, यसरी सोध्दै नसोधी अर्काका घरमा आएर बसेको सधैँ सुहाएन।
मेरो त बालबच्चा छन्, श्रीमती छिन्, यसरी आएर बसेको चाहिँ ठिक भएन क्या। तिमी खुरुको आफ्नै बाटो जाऊ।
अघि चाहिँ तपाईँले बाटोमा मन पराएको होइन मलाई? कस्तो के अहिले चाहिँ जाउँ पो भन्नुहुन्छ हौ।
हेत्तेरी, अब हेर्दैमा बोल्दैमा आएर बस्नुपर्छ त? हेरेका जति सबै आयो भने मैले पाल्न सक्छु?
जाँदिनँ म त, मलाई त यही घरमा बस्नु भनेको छ, म त यही घरमा बस्ने हो अब।
कसले बस्नु भनेको?
मैले बोलाएर आएको।
सरापे, यस्तो नचाहिने काम नगर्न सरापे, तैँले यो के गरे?
ए आज के गरे? के गरे तैँले चाहिँ मलाई के गरेको थिइस्? चिन्नु न जान्नुको केटीलाई म घरमा लगेर थच्याएर मलाई भिडाउनु खोजेको थिइस् होइन? तँलाई थिइन् घोप्टे सङ्घारेले।
जोडी यसो हेर्दा खै एउटा फोटो खिचौँ एकछिन है लमेबा। ल यतिको जोडी भयो भने चाहिँ मिल्ने रहेछ, ठाकुर काकाले नाइ भन्दैनन्। ल यिनीहरूको अब चाँडै बिहे गर्ने जोडी मिलो है त।
हो त्यसैको बदला लिनलाई यहाँ मैले तेरो घरमा यो केटी ल्याएर राखिदिएँ।
बाटोमा देखेको बोलेको मन परेको जति जम्मै ल्याएर घरमा राख्न सकिन्छ त भने। मेरो त आफ्नै बुढी छे, छोरी छे, उनीहरूलाई ल्याएर राखिहाल्छु नि।
चुप, अझ बढ्ता बोल्छस्। ओ हेलो, यो घर छोडेर छिरिक्क दायाँ बायाँ कहीँ जाने होइन, यो घरमा अड्डी कसेर बस्ने। यसले दायाँ बायाँ के गर्न खोज्यो भने मैले जान्दो गर्छु यसको, याद राख।
म अरू कुरा जान्दिनँ, खुरुक्क यिनलाई लिएर त गइहाल त, गइहाल त।
ए अनि तैँले चाहिँ म बाटोमा मन पराउँछु भनेर भन्ने, अहिले घरमा आउँदा कि तैँले नस्वीकारेर हुन्छ?
ए बाटोमा मन पराएका देखेका जति ल्याएर जम्मै घरमा राख्नुपर्ने मैले?
अनि मैले चाहिँ चिन्नु न जान्नुको कहिले नदेखेको केटालाई मैले जबरजस्ती बिहे गर्नु पर्ने?
ठुलो कुरो नगरिकन लिएर जा यिनलाई। ए तिमी जान्छौ कि तिमीलाई त म त यसैले म देब्रे दिमाग चलाउँछु म, लिएर त।
भट्टका मरिगरी होइन, त्यसलाई मर्नलाई त कहिले काम सफल हुँदैन मेरो त। थाकिसी क्या हो?
झन्डै मारेको यत्रो उकालो भागेर आउँदा थाकिँदैन। म त्यो घरमा एकछिन पनि बस्न सक्दिनँ। मेरो पैसाले, पैसाले।
पैसा त दिने त हो त। अब अहिले कामै भएको छैन, काम नभएको भने तँलाई मैले पैसा कहाँबाट दिने?
जहिले पनि त झुट बोल्छस्, मलाई अहिले चाहियो, निकाल।
ए बाबा, म आँट म पैसा दिन्छु क्या तिमीलाई।
हुँदैन, पैसा निकाल भनेपछि निकाल।
ल देखियो होइन त, अब अरू केही देख्नु बाँकी छ?
ए मिजु के देख्नु पर्यो? ए फुच्राको चर्ती कला त सधैँ हामीले देखिराखेकै हो। अब यसलाई पो भनेको लाग्दैन त, अझ पनि सरापे सरापे भन्दा हेर्दैको चर्ती कला।
पक्रास तँलाई।
ओइ कहाँ हेरिराखेको मेरो पैसाले?
कहाँ पैसा कुरो गरिराख्ने हो तैँले चाहिँ भरेमा पैसा लिएर तँलाई भेट्न आउला।
ल ल। ओइ सुरापे, भरे चाहिँ मलाई भेट्न आइनस् भने नि तँलाई जिन्दगीभर भेट्दिनँ नि फेरि।
ल ल ल
राम राम राम, अझै गर्दै आएको छ हेर नि त्यहाँ।
लाज पचेको त भइगयो।
एमा तिमीलाई यिनीहरू दुईजनाले भनेको कुरा पत्याएको? ऊ त मेरो साथी हो है। खासमा कुरो के भने नि, ऊ र म एकदम जिग्री साथी। मलाई कहिले दुःख आपदहरू पर्दाखेरि त्यो
बढी नकरा, मेरै आँखाले देख्दा देख्दै पनि मलाई सम्झाउन खोज्छस्।
बल्ल हेमाले 1000% सही कुरा गर्यो, यो चाहिँ सही हो है। ल
बहिनीले कायदाको कुरा अरे अहिले त घन्टा खलास पढेर।
हेमा
कस्तो लाग्यो?
खप्पर फेरिन्छु म।
बुढो लौ भेट्यो त, किन भाड्न खोजाइरहेछ हामीलाई?
कहाँ भेट्नु? त्यो अनुहार त परे ठेउका भएर रहेछ त। कहाँ भएछ भएछ, त्यसलाई भेटौँ न मात्रै मैले जानेछु नि त।
ए बुढो, धन्न म घरमा थिएँ, होइन भने त्यो लमीले हामी दुईजनाको डिभोर्स गराउनु रहेछ। अझ तपाईँको कुरा काटेर केटीसँग लागेछ भन्दै थियो। साँच्चै बुढो, तिम्रो कोहीसँग लप त परे होइन? हँ,
बुढी ए फोन आयो एकछिन है।
लाउड स्पिकर गर।
हेलो
हेलो बाबा, कहाँ आइपुग्नुभयो हजुर? म त यहाँ कोरी पो रहेको छु त हजुरलाई।
ए अनुहारले भने कसलाई बाबा भने? कसको बाबा? मेरो छोरीछोरीले मलाई बाबा भन्दैनन्, बाबा पो भन्थ्यो मलाई।
ल हेर नि त्यहाँ नचिने जस्तो गरे, के नाटक पारिरहेको? म यहाँ वेट गरिरहेको छु, छिटो आउनु न।
के भने होला यो? को?
हेलो, को बोले?
होइन को हो? श्यामजीको नम्बर होइन र यो?
होइन श्यामजी, मुस्कानजी हो। फोन हेरेर चाहिँ चेक गरेर फोन गर्नु छैन? ए फोन पनि के के गरेर बुढो रङ नम्बर क्या।
कस्तो रिसाएको भन्नु त पऱ्यो, कस्तो डर लाग्यो मलाई त भाइ।
अनि तिमी पनि कहिले काहीँ त्यस्तै व्यवहार गर्छौ नि।
नरिसाउ न।
दले दाइ, म तपाईँलाई खोज्न घर गएको थिएँ, यहीँ भेट भयो, राम्रै भयो।
सुहाइन सुहाइन, चिन्नु न जान्नुको मान्छेले मलाई खोजेको सधैँ सुहाइन। मलाई चाहिँ किन खोजेको है बाबु?
ठाकुर काकाले भने उहाँको छोरी रुँदै फोन गरिरहनु भएको छ अरे, के हो बुझ्दिनँ अरे एकपल्ट।
तेरी हो र, ल ल ल म बुझौँला है।
ल दाइ ल, म गएँ।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि तिम्रो माया मर्दैन। मेरो जिन्दगी उता हेमा बिचकेर हराइन्छ, यता घरमा एउटा थतारीको छ, सारा संसार सबै मिलेर त्यसलाई बिहे नगरी हुँदैन भनेको छ। कस्तो चाहिँ कर्म होला म मेरो, के चाहिँ गर्ने होला त मैले? फुल झरे पनि काँडा झर्दैन, म मरे पनि तिम्रो माया मर्दैन, हेमा म मरे पनि तिम्रो माया मर्दैन।
होइन है खन्टे, दिउँसो खाजा खान आउँछु भन्दिस रे, के ढिला गरेर भने कहाँ मुन्टिया थिइस्?
आहा, आउने त भनेको नि भिनाजु, अब त्यो बहिनी सरापेको पछि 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 हट्न लाग्यो भनेर त्यो खोजी नीतिमा गएको छ म। होइन भिनाजु, खुट्टो त हात्ती पाइला लागे जसो भएको छ, के भयो?
अब के हुनु नि, त्यो ठेउकेले लौराले हान्न ठसलक्कै भाँच्दियो नि। त्यसा घरमा पाइलो टेक्न पनि नआउने गरे, कति न सुनौ घर रहेछ त्यो ठेउक्याको।
होइन ती त्यसै रिसाउने मान्छे त होइनन्, के हुनु कि जोइलाई केही जिस्काएको छ तमी?
चुप लाग, नहुने नहुने कुरा गरेर मर्छ। त्यसकी जोइला जस्क्याउने होला मान्सौमा।
त्यसो भन्न खोजेको त होइन भिनाजु, होइन सरापे काठौडो बन्नु हुने हाम्री बहिनीका पछि लाग्ने, दाई तम्रो गोडो भाँच्ने होइन। खासमा तिनीहरूका सन्तानको हामीले के खाइदिएका छौँ, जहिले हाम्रै पछि पर्ने। यहीको छलफल त जसरी पनि गर्नुपर्ने भयो भिनाजु, नत्र त उल्टै हामीलाई पो घन्टा क्लास पर्ने भए।
त्यही त खन्टे, मकना पनि अनौठो लागिरहेछ। मौका मिलोस् न मात्रै तिनीहरू दुवै भाइलाई के झ्याको झार्नुपर्छ भन्ने कुरो धर्न्यासालाई प्रष्ट थाहा छ।
खै तमीले त उल्टो खुट्टो भाँचाएर आए, धन्न म भएन भिनाजु, मेरा फेला पढाएको भए दुवैजनालाई काट्टा नि मठेर तल गाडामा फाल्ने थिएँ म।
ठेउके, ए ठेउके, मैना भाउजू घरमा?
के भयो बाबु?
भाउजू हुनुहुँदो रहेछ। खोइ ठेउके, एकचोटि ठेउकेलाई बोलाइदिनु न। ए के भयो ताले किन कराएको भन्छ?
के भयो तैँले किन कराएको?
तिमीहरूले त्यो नानीलाई के गर्यौ? रुँदै रुँदै ठाकुर काकालाई फोन गरेकी थिइन् रे, मलाई यहाँ खबर आइसक्यो। के गरिस् तैँले?
केही गरे छैन हामीले, के गरे त?
छैन के
केही नगरे भए त्यो नानीले रुँदै रुँदै उसको बाउलाई फोन गर्थिन्।
के हो जो तिमी उता जाऊ, यो कुरा गर्नु पऱ्यो,
यो कुरा गर्नु पर्यो।
फेरि अब के हो यस्तो के दले, अब भएको कुरा अब तँसँग त के लुकाउनु होइन। त्यो नानी खालि अलिकति त्यो जरङ जरङ गर्ने, डरा
कस्तो जरङ जरङ गर्ने के गर्ने भने?
के भए थाहै छैन त।
अब पहिले मैले यो घरमा ल्याएर राख्दा त सबै ठिकै थियो, हाँसी खुसी थियो त।
अनि
कस्तो सबै ठिकै थियो, हाँसी खुसी थियो भने क्या। मैले यहाँ के कुरा भइरहेछ मलाई चाल भइसक्यो होइन, केही ठिक थिएन।
अनि त्यो केटीको घरमा भिनाजु र म माग्न जाँदाखेरि त्यो केटीको बाउले के के छ, डिप्रेसन छ, मेरो छोरीलाई यस्तो छ, लप्पर यस्तो भएको भने होइन?
माग्न जाँदा त भने हो, म कहाँ माग्न गएँ त भने?
ए होइन होइन, म मात्रै गए, अरू त को जान्छ, म जाँदाखेरि त्यही भने नि त उसको बाउले।
अब त्यति बेला डिप्रेसन छ भनेको थियो भने त बिहे गराइदिनु पर्थ्यो नि त, त्यत्तिकै किन अलपत्र पारेर छोडेको त?
अब यस्तो क्या दले, अब हुने कुरा भइसक्यो। त्यो नानीलाई जबरजस्ती यहाँ ल्याएर राखेर नि त केही उपाय छैन। हेर मैले भने मान, अब त्यो नानीलाई खुरुक्क लगाएर फिर्ता लैजाऊ।
ए मलाई ठाकुर काकाले मार्दैनन्, त्यो नानीको बिहे गराइदियो खुरुक्क तिमीहरूले।
अब बिहे त गराउने कि दले दाइ, अब सरापे भिनाजुलाई भन्दा नि मान्दैनन्, म त गर्दिनँ कि बरु हाम्रो भिनाजुलाई गराइदिनु पर्छ कि क्या हो?
के भनिस् रे?
अब हाम्रो भिनाजुले त कहाँ गर्छन्, भिनाजुले अलरेडी दिदी गरिरहेछन् नि, भिनाजुले त गर्दै गर्दैन नि। अब मैले यसो के विचार गरेँ भने नि भिनाजु, हाम्रो सरापे भिनाजु गाउँमा एकदम बिग्रेर हिँडे, कहिले कता के गरेका छन्, कहिले कसको बारीको स्याउ टिपेर खाइदिएका छन्, नस्पाती खाइदिएका छन्, बिगार गरिदिएका छन्, ओभर एकदम उपद्रो धेरै भयो। कि सरापे भिनाजुलाई यो गाउँ निकाला गरिदिउँ के होइन भनेदेखिलाई सरापे भिनाजुलाई उहाँसँग बिहा गरेर छुट्टो बनाइदिउँ।
ल मलाई अहिले एउटा कुरा चाहिँ मन पर्यो यो कागेको, सरापेलाई गाउँ निकाला गरौँ भन्ने कुरामा।
होइन होइन होइन, मेरो भाइ हो, त्यसलाई गाउँै निकाल्ने चाहिँ मबाट हुँदैन। हेर जे भए नि दाजुभाइ हामी मिलेर बसेका छौँ। त्यसले बरु यो नानीलाई बिहे गर्नेसम्म चाहिँ म एकदम कमिस गर्न सक्छु।
त्यो कमिस गर्न सक्छु, कन्भिन्स भनौँ न, कन्भिन्स।
के के गर्ने हो गरे हुन्छ कि बिहे गर्नु पर्यो कि गाउँ छोडेर हिँड्नु पर्यो? लु
के कुरो भइरहेछ?
के हुनु, बेहुलो राजाको कुरो नि,
बेहुलो राजाको कुरो,
कस्तो बिउलो राजा भने?
बेहुली बेहुलो
बेहुलो जेठमा लगन क्या लगन टिकट टेस।
सुन्न सुन्न, अब जे जे हुनु भइगयो होइन, तँलाई यो गाउँबाटै निकाल्नेसम्म कुरा यो अरू गाउँले समेत लाएर भनिसकेर जुन बरु यो नानीसँग बिहे गर क्या त।
चुप लाग्छ। होइन तँ मेरो दाइ हो कि मेरो शत्रु होस्? जानी जानी यस्तो डिप्रेसन भएको केटी मलाई भिडाउनु खोज्छस्?
भिडाउन खोजे होइन, अब यो साँझ परे बेला मेरो यो मुखबाट त्यो राम्रै शब्द निकाले हो केटा, तँलाई गाउँबाट निकाल्न पनि त सक्दिनँ नि। मान्छे गाउँलेहरूले तेरो नराम्रो नराम्रो भने म कसरी सुन्नु भन् त? बरु
बरु म गाउँ निक्लिन तयार छु, यो केटीसँग बिहे गर्दिनँ। तर सबै कुरो थाहा छ त मेरो।
तैँले सुनिहालिस्, अब यसले बिहे पनि गर्दैन।
के अब यी यो कागे र लमी मिलेर हामी जसरी पनि बिहे गराइदिन्छौँ भनेको थिएँ, अब बिहे त गराउनै पर्यो नि।
चुप लाग्नुहोस् तपाईँहरू। महिला तपाईँहरूको लागि खेलाउन होइन। पहिला भनेकी त थिएँ त बिहे गर्दिन भन्दा भन्दै नै बाबासँग मिलेर बिहे गर्न बाध्य गरायो। अहिले मलाई न यता न उता बनायो। डिप्रेसन छ भन्ने थाहा थियो त तपाईँहरूलाई। पहिला चाहिँ डिप्रेसन भए पनि हुन्छ भन्ने, अहिले चाहिँ के हो तपाईँहरूको यो? अब तपाईँहरूको कुरा केही पनि सुन्दिनँ म, र आजदेखि यो घरमा बस्दा नि बस्दिनँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, रुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.